Hello friends and welcome to my YouTube channel Yumi Official है। सो आज चाहिँ फ्रेन्ड्स म तपाईँहरूलाई एउटा जानकारीमूलक भिडियो लिएर आएको छु है। त्यो के हो भन्दाखेरि चाहिँ यो अहिले हामी सबैजना क्रिएटरहरू जस्तो सानो सानो क्रिएटरहरू पनि अहिले हामीले फेसबुकमा, युट्युबमा, इन्स्टाग्राम है, कुनै पनि सोसियल मिडियामा एक्टिभ हुनुको लागि हामी सबैजना काम गरिरहेका छौँ हैन। जानी नजानी भए पनि हामी गर्दै गरेको हुन्छौँ तपाईँ हामी सबैजना। र यो बिचमा जतिजना पनि युट्युबमा काम गर्नुहुनेछ, आजको भिडियो चाहिँ के छ भन्दाखेरि चाहिँ युट्युबमा एउटा एकदमै चाहिने चिज, युट्युबमा त्यो चिजले गर्दा तपाईँहरूको युट्युब चाहिँ च्यानल एकदमै राम्रो भएर पनि जान सक्छ है। त्यसको विषयमा चाहिँ म एउटा सानो भिडियो लिएर आएको छु। त्यो के हो भन्दाखेरि चाहिँ यो युट्युबको थम्बनेल हुन्छ नि, जुन चाहिँ भिडियो तपाईँ हामी बनाइन्छ है, सबै कसैले सर्ट्स भिडियो बनाउँछ, कसैले लङ भिडियो बनाउँछ है। यसरी यो चाहिँ लङ भिडियोमा काम लाग्ने हो है। थम्बनेल जुन चाहिँ भनिन्छ यो चाहिँ युट्युबमा जब तपाईँको भिडियो खोल्ने, अब जब तपाईँको भिडियोको इन्टरफेस खोलिन्छ, खोलिँदाखेरि चाहिँ तपाईँको फर्स्टमा जुन चाहिँ आउँछ एउटा थम्बनेल, एउटा जुन टाइटल आउँछ मजाको होइन, त्यो टाइटल चाहिँ थम्बनेल भनिन्छ, जसमा चाहिँ तपाईँको त्यो भिडियो चाहिँ कति हेर्ने न नहेर्ने भने चाहिँ त्यो तपाईँको थम्बनेलबाटै हुन्छ भिडियो है। र थम्बनेल जति राम्रो बनाउनुहुन्छ युट्युबमा त्यति नै तपाईँको भिडियो भाइरल हुने चान्सेस है बेसी हुन्छ। र त्यसै कारणले गर्दाखेरि चाहिँ यो थम्बनेल कसरी बनाउने है, कतिजनालाई त अब प्रायः जसोलाई थाहा छ, जसलाई थाहा छ उहाँहरूलाई त ठिकै छ, तर जसलाई थाहा छैन नयाँ क्रिएटरहरूलाई उहाँहरूको लागि चाहिँ यो एकदमै जानकारीमूलक भिडियो है। उहाँहरूले चाहिँ यो भिडियो एकदम अन्तिमसम्म हेरिदिनुहोस् है। र हेरेको बापत तपाईँहरूले पनि यो फलो गरेर तपाईँले यसरी नै युट्युबमा यो थम्बनेल बनाएर हाल्नुभयो भने चाहिँ तपाईँको पनि भिडियो भाइरल हुने चान्सेस एकदमै बेसी भएर जानेछ है। सो यो थम्बनेल बनाउनुको लागि चाहिँ तपाईँलाई एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ र त्यो एप कुन चाहिँ हो भन्दा त्यो चाहिँ एउटा प्ले स्टोरबाट डाउनलोड भइहाल्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ पिक्सल ल्याब भन्छ है। पिक्सल ल्याब भन्ने चाहिँ प्ले स्टोरमा गएर तपाईँले डाउनलोड गर्नुहोस्, एकछिन टाइम लिन्छ, डाउनलोड भइहाल्छ। त्यसको बादमा तपाईँले त्यहाँबाट चाहिँ जस्तो जस्तो टाइपको तपाईँले थम्बनेल बनाउनु चाहनुहुन्छ है, तपाईँले त्यो अनुसारले तपाईँले थम्बनेल बनाउनु सक्नुहुनेछ। र त्यो थम्बनेल जब तपाईँले युट्युबमा भिडियोमा हालेर तपाईँ पोस्ट गर्नुहुन्छ नि, र त्यो कारणले गर्दा चाहिँ तपाईँको भिडियो ज्यादामा ज्यादा भाइरल हुने चान्सेस चाहिँ तपाईँको थम्बनेलले गर्छ। त्यसले गर्दाखेरि चाहिँ र यो थम्बनेल कसरी बनाइन्छ एप भनेर यो म तपाईँलाई भिडियो मार्फत तपाईँलाई देखाउन गइरहेको छु। र यो चाहिँ म स्क्रिन रेकर्डिङद्वारा म तपाईँलाई देखाउँदैछु। भिडियो एकदम लास्टसम्म हेर्नु होला, स्किप नगरिकन हेर्नु होला। स्किप गर्नुमा तपाईँले यो भिडियो बुझ्नुहुन्न है, स्किप नगरिकन हेर्नु होला। र लास्टमा इनकेस तपाईँलाई भिडियो मन पर्यो भने चाहिँ यसलाई प्लिज सब्सक्राइब अनि सेयर लाइक गर्नु चाहिँ नभुल्नु होला। अनि सेयर गर्नु चाहिँ एकदमै नभुल्नु होला, किनभने तपाईँहरू जस्तो अरू पनि कतिजना क्रिएटरहरूले देख्नु भएको छैन, उहाँहरूको पासमा पनि यो पुग्छ, पुगेर उहाँहरूले पनि कुछ ज्ञान यहाँबाट हासिल गर्न सक्नुहुनेछ है। र यो भन्दै अब म मेरो स्क्रिनतर्फ लिएर जानेछु। So let's get started.
र फ्रेन्ड्स हेर्नुहोस्, मेरो स्क्रिन रेकर्डिङ अन भइसकेको छ है। र म तपाईँलाई अब देखाउन गइरहेको छु। र त्यो थम्बनेल युट्युबको कहाँबाट बनाउनुहुन्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला आफ्नो प्रोफाइलबाट चाहिँ क्लिक गरेर जानुहोस् होइन। त्यसको बादमा चाहिँ तपाईँ जानुहोस् प्ले स्टोर ओपन गर्नुहोस्। अगर एन्ड्रोइड फोन जसको पनि छ उहाँहरू प्ले स्टोरमा जानुहोस् है। र प्ले स्टोरमा गएर चाहिँ तपाईँले यहाँनिर सर्चको बटन छ, यहाँ तल हेर्नुहोस्, यहाँ सर्च बटनमा क्लिक गरेपछि चाहिँ तपाईँले यहाँनिर हल्का क्लिक गर्नुहोस् र त्यसको बादमा यहाँ सर्च गर्नु कि पिक्सल ल्याब भन्ने देखाइरहेको छ, यसलाई क्लिक गरिदिनुहोस्। पिक्सल ल्याब यहाँनिर तपाईँको देखाइरहेको छ, हेर्नुहोस् Pixel Lab text on pictures पनि देखाइरहेको छ। र मेरो त अलरेडी मैले इन्स्टल गरेको छु, त्यसले गर्दा मेरो ओपन देखाएको छ। तपाईँहरूको चाहिँ यहाँनिर इन्स्टल गर्नुभएको छैन भने चाहिँ यहाँ तपाईँको यो एकछिन टाइम लाग्छ है, एकैछिनमा सर्टमा भइहाल्छ। त्यसो भए म ओपन गर्दैछु, हेर्नुहोस् है। यसलाई क्लिक गरेर ओपन गरेपछि चाहिँ तपाईँको यसको इन्टरफेस खोलिन्छ र यसलाई क्यान्सल गरेर तपाईँहरूको चाहिँ फर्स्ट इन्टरफेस यस्तो खोलिन्छ। जब पिक्सल ल्याबलाई ट्याप गरेपछि चाहिँ बादमा तपाईँको यो इन्टरफेस खोलिन्छ। इन्टरफेस खोलेपछि तपाईँले के गर्नुपर्ने भन्दाखेरि चाहिँ यहाँ मुनि दिएको हुन्छ, यहाँ तपाईँको यो चाहिँ के के गर्नुपर्ने, मतलब टेक्स्टहरू, इमेजहरू इम्पोर्ट गर्नु पऱ्यो भने यहाँनिर कलरिङहरू गर्नु अरू इत्यादि यहाँ मुनि दिएको हुन्छ तपाईँको होइन। अनि त्यहाँदेखि तपाईँले यहाँनिर गएर चाहिँ यो टेक्स्टमा प्लसमा क्लिक गरेर यो टेक्स्ट हुन्छ, टेक्स्टमा क्लिक गर्नुहोस्। क्लिक गरेको बादमा चाहिँ तपाईँको यहाँनिर पेन्सिलको एउटा आइकन आउँछ है, यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेर यो पेन्सिल जुन छ यसलाई क्लिक गरेपछि तपाईँको यो खालको इन्टरफेस खोलिन्छ। यहाँ लेखेको छ न्यू टेक्स्ट लेखेको छ र यो न्यू टेक्स्टलाई चाहिँ तपाईँले यहाँ तलबाट क्रस गरिदिनुहोस्। क्रस गरेर यसलाई कटिङ गरिदिनुहोस् होइन। कटिङ गरेर अब तपाईँले यहाँबाट चाहिँ युट्युबको थम्बनेल बनाउनुको लागि चाहिँ तपाईँले स्टार्ट गर्नुहोस् होइन। अन्त स्टार्ट गर्नुभन्दा अगाडि तपाईँले के गर्नुहुन्छ, जस्तो टेक्स्ट लेख्नु भने तपाईँले के को विषयमा यो युट्युब बनाउनु भएको छ त्यो सपोज इक्जाम्पल म लेख्दैछु, हेर्नुहोस् है, how to create YouTube thumbnail. मैले एउटा सब तपाईँहरूको लागि बनाइदिएँ होइन, जस्ट लेखेको how to create YouTube thumbnail चाहिँ यता ओके छ, ओकेमा क्लिक गरेपछि चाहिँ तपाईँको यहाँनिर चाहिँ आयो how to create thumbnail भनेर यहाँनिर आउँछ होइन। त्यसको बादमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर मुनि जानुहोस् है। यहाँ गएर यतापट्टि यो ए जुन लेखेको छ यसलाई क्लिक गरेपछि तपाईँले यहाँबाट अब सार्दै जानुहोस्। सार्दै गएर तपाईँले पहिला यहाँ बोल्ड फन्ट अब कतिको ठुलो के गर्नुहुन्छ, कस्तो राख्नुहुन्छ त्यो अनुसारले तपाईँले यहाँ ट्याप गरेपछि यहाँ तपाईँको यहाँ आउँछ। यो धेरैवटा यहाँनिर कुन कुन स्टाइलमा तपाईँ लेख्न चाहनुहुन्छ त्यो स्टाइलमा आउँछ। तपाईँले कुनै पनि जुन मनपर्छ तपाईँले त्यसमा क्लिक गर्नुहुन्छ। जस्तो मैले यसमा क्लिक गरेपछि मेरो यो खालको मैले ओके गरिदिन्छु। ओके गरेपछि मेरो यो खालको स्टाइलमा आयो। अब यसको बादमा तपाईँले हेर्नुहोस्, अब जस्तो म यहाँनिर यसलाई के गर्छु भन्दाखेरि कलर यो जुन चाहिँ व्हाइट कलरमा लेखेको छ, म यसलाई अरू कलरमा हाल्न चाहन्छु भने चाहिँ यहाँ कलर छ, कलरको आइकनलाई क्लिक गरेपछि यहाँ कलर आउँछ, एउटा ग्रेडियन्ट आउँछ। म चाहिँ ग्रेडियन्टमा जाँदैछु होइन, ग्रेडियन्टमा गएपछि यहाँ मुनि तपाईँको कलरिङ आउँछ। हेर्नुहोस् है, अब म जस्तो यो ब्लूलाई थिचेँ भने मेरो यो खालको आयो। अब योलाई थिचेँ भने यो कलर जुन कलर हाल्नुहुन्छ त्यो कलर सेम यहाँनिर आउँछ है। अब जस्तो यो हाल्नु येल्लो एन्ड ब्लूमा हल्का सेडिङमा आउने बनाउनु भने यो खालको आउँछ होइन। अनि यसको बादमा तपाईँले यसलाई ओके गरिदिनुहोस्। ओके गरेको बापत तपाईँ फेरि आउनुहोस्, यो ब्याकग्राउन्ड जुन देखाउँछ यो ब्याकग्राउन्डलाई तपाईँले लेखेको अहिले तपाईँले क्लियर देख्नु भएको छैन है। यसको लागि के गर्नुपर्छ भन्दा यो जुन ब्याकग्राउन्डलाई क्लिक गर्नुहोस्, ब्याकग्राउन्डलाई क्लिक गरेर यसलाई इनेबल गरिदिनुहोस्। हेर्नुहोस् त अहिले क्लियरिटी आयो क्या होइन हो। अनि यसलाई ओके क्लिक गरिदिनुहोस्। यसो अब आयो यो तपाईँले how to create YouTube thumbnail. अब तपाईँले यसलाई कुन चाहिँ जग्गामा राख्छ, चाहे यहाँ राख्नुहुन्छ, चाहे कुनै जग्गामा राख्नुहुन्छ या कता राख्नुहुन्छ, तपाईँको विचारले राख्नुहोस् होइन। सपोज मैले अब यहाँनिर यसलाई यहाँनिर राखिदिएँ इक्जाम्पलको लागि है।
र हेर्नुहोस् मैले यहाँनिर यसलाई सेट गरेर राखिदिएँ होइन। यसको बादमा चाहिँ तपाईँले अब के गर्नुपर्ने हुन्छ भने चाहिँ यहाँ तल गएर एउटा इम्पोर्टमा जानुहोस्। हेर्नुहोस् है, म जाँदैछु इम्पोर्टमा गएर चाहिँ म क्लिक गरेँ। इम्पोर्ट भनेपछि तपाईँले फोटो भिडियो के हाल्नु चाहनुहुन्छ त्यहाँनिर होइन, त्यो थम्बनेलको लागि त्यहाँ तपाईँले यहाँ गएर एउटा जस्तो मैले यो फोटो सिलेक्सन गरेँ है, यसलाई सेलेक्ट गरेर चाहिँ मैले यसलाई कुन चाहिँ फ्रेममा राख्ने, त्यहाँ तल फ्रेम पनि दिएको छ है। अन्त त्यो अनुसारले तपाईँले यहाँ कर्भ गरेर त्यसलाई तपाईँले सेट गर्नुपर्छ यसरी मैले जसरी गर्दैछु है। र यसलाई त्यहाँ लगेर चाहिँ मिनिमाइज गर्नुपर्छ। अब जत्रो साइज लाग्छ तपाईँलाई त्यो अनुसारले तपाईँले त्यहाँनिर फिट गरेर राख्नुपर्ने हुन्छ है। मिनिमाइज गर्ने म्याक्सिमाइज गर्ने त्यहाँनिर दिएको हुन्छ साइड साइडमा त्यो व्हाइट कलरको डल्लो खालको छ है। मैले यसलाई फिट गरेँ। फेरि म इम्पोर्टमा जाँदैछु हेर्नुहोस् है, इम्पोर्टमा है। अब इम्पोर्टमा गएर म के हाल्छु भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, मैले युट्युबको लोगो हाल्दैछु हेर्नुहोस् है, ए हो युट्युबको लोगो हालेँ। अब यसलाई पनि म त्यहाँ लगेँ, त्यहाँ लगेर म यसलाई मिनिमाइज गर्छु हेर्नुहोस् है। हल्का ट्याप गरेँ, ट्याप गरेर जत्रो मलाई साइज कुन जग्गामा राख्ने त्यो तपाईँको विचारले राख्नुहोस्। यो मैले जस्ट तपाईँलाई बुझाउनुको लागि गरेको है। अब मैले यो साइडमा राख्दैछु हेर्नुहोस् है। अब मैले अलिकति मिनिमाइज गरेर ठिक्कको मैले साइजको बनाएर मैले यहाँनिर सेट गरेँ हेर्नुहोस् है। त्यही प्रकारले म फेरि इम्पोर्टमा गएँ, इम्पोर्टमा गएर अब म के हाल्छु भन्दा म एरो हाल्दैछु हेर्नुहोस् है, एरोको साइन हाल्दैछु। यो एरो हालेँ मैले, यसलाई पनि लगेँ, यसलाई पनि लगेर क्रप गर्छु, क्रप गरेर म लगेर फेरि त्यहाँनिर म एउटा जग्गामा लगेर सेट गर्दैछु हेर्नुहोस् है। तपाईँले चाहिँ यो गर्दाखेरि चाहिँ एकदम आफ्नो स्टाइलले गर्दा हुन्छ। यो मैले जस्ट तपाईँहरू अब जस्तो नयाँ बिगिनरहरू हुन्छ उहाँहरूको लागि मैले जस्ट एउटा आइडिया दिएको है। र तपाईँले अब कस्तो स्टाइलले मिलाउनुहुन्छ त्यो तपाईँमाथि निर्भर हुन्छ। यो मैले जस्ट तपाईँहरूलाई बुझाउनुको लागि मात्रै बनाएको है। जस्ट मैले यहाँनिर लगेर यसलाई सेट गरिदिएँ है। अब यहाँ सेट गरेँ हेर्नुहोस् है। अब अलिकति सानो ठुलो कता मिल्यो के मिलेन कसो त्यो अलिकति आफूले त्यसलाई म्याक्सिमाइज मिनिमाइज गरेर मिलाउन सकिन्छ। यहाँ सेट गरेँ, फेरि इम्पोर्टमा जान्छु हेर्नुहोस् है। अब इम्पोर्टमा गएर म के हाल्छु भन्दा एउटा फेसबुकको चाहिँ के छ भन्दा एउटा फेसबुकको म यो लोगो चाहिँ एउटा हाल्दैछु मैले मोनिटाइजेसनको है। अब यसलाई पनि म क्रप गर्छु, क्रप गरेर लगेर मिनिमाइज गर्दैछु हेर्नुहोस् है। मिनिमाइज गरेर म यसलाई पनि म सेट गराउँछु लगेर। यसलाई म जत्रो लाग्ने त्यो साइज बनाएर चाहिँ मैले यो साइडमा लगेर मैले यसलाई सेट गरेँ, बुझ्नुभयो त। अब यसलाई सेटिङ गरेको बादमा फेरि गएँ, फेरि इम्पोर्टमा गएर मैले के लिएँ भन्दा लास्टमा लिँदैछु यो चाहिँ यो म कन्टेन्ट मोनिटाइजेसन यो फेसबुकको मैले यसको लोगो लिँदैछु है। यसलाई पनि म मिनिमाइज गर्दैछु हेर्नुहोस् है। मिनिमाइज गरेर मैले यसलाई पनि मैले टक्कै त्यो जुन बिचमा खाली छ ग्याप छ यो ग्यापमा म लगेर फिट गर्छु। र यो प्रकारले तपाईँहरूले पनि यसरी नै एकदम ध्यान दिएर के के तपाईँले हाल्नु चाहनुहुन्छ। थम्बनेल मिन्स के हो भन्दा अगाडिको तपाईँको इन्टरफेस स्टार्टिङमा तपाईँको जुन चाहिँ देख्छ अरूले देखिन्छ सबभन्दा पहिला खोल्दा तपाईँको च्यानल खोल्दा सबभन्दा फर्स्टमा जुन चाहिँ आउँछ फोटो लेखेको के आउँछ त्यो चाहिँ मेन थम्बनेल त्यसलाई भनिन्छ है। यो चाहिँ जति राम्रो गरी बनाउनुहुन्छ तपाईँले त्यति नै एट्र्याक्सन हुन्छ र मान्छेहरूले त्यति नै तपाईँको भिडियो चाहिँ हेर्ने चान्सेस ज्यादा बढ्छ, बुझ्नुभयो त। र यसलाई मैले सेट गरेँ र यो जुन लेखेकोलाई म अलिकति ठुलो गर्दैछु हेर्नु ल, यो अलिकति सानो भयो होइन, बिचमा रह्यो, त्यसले यसलाई गर्दा म अलिकति इलाबोरेट गर्दैछु, यसलाई अलिकति इन्क्रिज गरेर यसको साइज अलिक ठुलो बनाउँदैछु, बोल्डमा लाँदैछु हेर्नुहोस् हो। यसलाई लगेँ मैले बोल्ड गरेँ। अब यसलाई म यहाँनिर सेट गर्दैछु हेर्नुहोस् है हो, यहाँनिर सेट गर्दै बास। अब मैले मोटामोटी नर्मल एउटा मैले थम्बनेल मेरो क्रिएट भयो हेर्नुहोस् यो हो। अब तपाईँहरूको इक्जामको लागि र यसरी थम्बनेल बनिन्छ। अनि यसलाई चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँ माथि गएर एउटा सेभको आइटम हुन्छ, सेभमा गएर ग्यालेरीमा गएर यो सेभ टु ग्यालेरी मुनि साइज के राख्नुहुन्छ भन्दा कस्टम डिफल्ट लो मिडियम, यसमा कस्टम राख्दा डिफल्ट राख्दा पनि हुन्छ, डिफल्ट राख्दै अनि सेभ टु ग्यालेरी जुन छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेपछि तपाईँको यो सेभ भयो, बुझ्नुभयो त। अब यो कहाँ गएर हेर्नुहुन्छ भन्दाखेरि तपाईँको ग्यालेरी कहाँनिर छ, ग्यालेरीमा जानुहोस्, डाइरेक्ट फोन कट गरेर ग्यालेरीमा गएपछि तपाईँको सेभ भएको हुन्छ। हेर्नुहोस् मेरो यहाँनिर सेभ भएको छ, हेर्नुहोस् है, ओपन भयो यी हो। मैले जुन चाहिँ तपाईँहरूलाई बनाएर एउटा फर्मालिटीको लागि देखाएँ यो चाहिँ यहाँ सेभ भएको छ मेरो। र यसलाई चाहिँ म युट्युबको फ्रन्टमा लगेर हाल्न सक्छु र मन पऱ्यो।